जुन मेयर हर्क साम्पाङले काम गरिरहनु भएको छ नि, ठ्याक्कै तपाईँले भन्दाखेरि चाहिँ कस्तो लाग्छ मेयर साहबलाई?
हजुर, एकदम मेरो लागि त एकदम राम्रो हो। उहाँ
हामी काठमाडौँतिर बस्ने अथवा धरानभन्दा बाहिर बस्नेहरूलाई चाहिँ के सुन्छौँ भन्दाखेरि खालि मेयर हर्क साम्पाङले चाहिँ स्टन्टबाजी मात्र गर्छ, कामै गर्दैन, फेसबुकमा लेख्ने र कराउने मात्र गर्छ भनेर सुन्छौँ कि त्यो चाहिँ के हो भन्नु त?
त्यो होइन, त्यो त भ्रम हो नि। अब स्टन्टबाजी भने त एकछिन एकछिन पो देखाउँछ त, आएर एकछिन 5 मिनट ड्युटी कुर्छ जान्छ होइन र। अब उहाँ दिनभरि अनि पाइप पान्छ, बिहानदेखि बेलुकासम्म 2-2 दिनसम्म सुतेर आगो मार्छ होइन, 2-2 दिनसम्म बसेर। अब शुक्रबार भयो भने शुक्रबार शनिबारै उता बस्थ्यो, अनि कहाँ त्यो स्टन्टबाजी हो। अनि त्यो धेर बोल्छ सम्झाइदिने भन्छ, तर उनीहरूले चाहिँ फेरि उचालिरहेको हुन्छ अरू भाइहरूलाई चाहिँ क्या। त्यस्तो देखेँ क्या मैले साथीभाइहरू कति चाहिँ। अनि अब हामीलाई चाहिँ त्यहाँ मेयरको नजिकको मान्छे यसो सम्झाइदिनु, धेर बोल्यो भने राम्रो हुँदैन भन्यो, यता सम्झायो उता चाहिँ फेरि आफ्नो भाइहरूलाई चाहिँ उचालिरहेको हुन्छ।
ए, मेयरको विरुद्धमा?
अनि त्यस्तो देखेपछि चाहिँ म त अहिले सम्झाउनु छोडिदिएँ। काम त गरिरहेछ नि त, जस्तै आफ्नो छ उहाँ काठमाडौँमा तपाईँहरूको बालेन शाह होइन, उहाँ सरले पनि अब आफ्नो किसिमले होइन राम्रै काम गरिरहेछ। त्यहाँ स्टन्टबाजी भन्नु त्यस्तो राम्रो राम्रो संरचना होइन, त्यहाँ के के यस्तो फुटपाथहरू कस्तो राम्रो बनाइदिएछ बाटोहरू।
पार्किङ सबै हटाइदिएको छ होइन, बाटोहरू सफाइ गरेको छ होइन,
अनि अब त्यो कहाँ त्यो स्टन्टबाजीहरू भन्नु त्यस्तै। अब यहाँ यो अब कहाँ स्टन्टबाजी हो यत्रो हामीले गरेकोहरू
यो सबै काम गरेको होइन।
त्यसले गर्दा त यो यत्रो परिवर्तन आयो नि त धरानमा। भन्दा नि पहिला अल्छीहरू थियो होइन, अहिले एकदम फिटनेस बनाइदिएको छ। अलिक उनीहरू चाहिँ पार्टीको चाहिँ के हुँदो रहेछ नि, यहाँ मैले धरानमा देखेको, यहाँबाट गर्छु भन्छ होला। जस्तै हाम्रो 4को वडा चाहिँ देख्नुभयो नि होइन, पहिला आइरहन्थ्यो नि त श्रमदानमा धनबहादुर राई भने, अहिले उहाँ आउनु हुँदैन। पार्टीले कारवाही गर्छु भने चाहिँ अब उहाँ आउनु नपाउने क्या श्रमदानमा, पार्टीको आदेश मान्नु पऱ्यो होइन। त्यस्तो भने खास त
कुन कुन पार्टीलाई दिनुभयो तपाईँहरूले भोट चाहिँ?
होइन, हामीले योभन्दा अगाडि त पहिला पहिला त काङ्ग्रेस र एमाले नै दिने हो होइन। पहिला त्यही अब ढिट मान्छे होइन, पागल जस्तो छ भनेर भोट नदिएको हो नि त उसलाई त। हुन त घरि त्यस्तै गर्छ नि त मेयर साहबले, बानी होइन एकहोरो क्या, अब हुन्छ र भन्ने जस्तो हुन्छ। तर हुँदैन, तर उहाँले भन्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यस्तै के ए पागल जस्तो कुरा गर्छ जस्तो लाग्छ नि त।
तर काम चाहिँ गर्छ।
सुरुमा अब जसले पनि कोकाबाट पानी ल्याउने ब्रिटिसले छोडेको होइन, उसले नसकेको प्रोजेक्ट कसरी यो मान्छेले सक्छ भन्ने कुरा थियो। अनि मान्छेले ए पागलै यस्तो भन्थ्यो होइन, लास्टमा त्यस्तै मान्छे चाहिँदो रहेछ, पागल पागल स्टाइलको, अनि काम चाहिँ राम्रो गर्यो ल्यायो त। अनि नभए सोझो मान्छे भए त अनि कहाँ गर्थ्यो त, ए यो सक्दैनौँ हामी भनेर। तर उहाँले त गर्यो नि त, त्यो अब पागलपन भनौँ ढिटपन भनौँ के भनौँ, उहाँले गरेरै देखायो।
नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम हर्कराज लिम्बू।
हर्कराज लिम्बू। यहाँ ठेगाना चाहिँ
हजुर, म यहाँ धरान 8 हो, धरान 8।
धरान 8 हो।
हजुर, यो अहिले चाहिँ म चाहिँ यहाँ सचेत धराने समूहको जुन यो समूहको चाहिँ म चाहिँ संरक्षक हो, सल्लाहकार हो।
ए सचेत धरान समूहको चाहिँ संरक्षक हो।
जुन चाहिँ यो अहिले हामीले यो निर्माण गर्दैछौँ होइन, यसको यो 8 गते असार 8 गते चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्नुपर्ने छ। अनि त्यही भएर अहिले हामी चाहिँ प्रायः यो बाटोहरू चाहिँ मेन फिनिसिङ गर्दैछौँ कि।
ए
जस्तै यो चाहिँ हाम्रो अहिले गेटबाट आएको चाहिँ यो बाटो चाहिँ स्पेसली हाम्रो विलचेयरहरू पनि हिँडोस् भनेर चाहिँ यो चाहिँ सिधै
ए ए ए विशेष गरी अपाङ्ग मैत्री।
उता मितिरी पुलसम्म पुऱ्याउँछौँ कि यो बाटो चाहिँ हामी होइन। अनि यहाँ एसएमबीसम्म आउनु पायो उहाँ होइन। अनि अरू बाटो चाहिँ हाम्रो तपाईँहरूले हेर्नुभयो होला पल्लोपट्टि अघि, सबै यो बाटोहरू त्यस्तै हुन्छ। फेरि अरू चाहिँ यहाँ छ नि, यहाँ पल्लोपट्टि देख्नुभयो होला नि अघि, कि देख्नुभएको छ नि, हो त्यही हुन्छ।
हजुर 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 देख्यौँ देख्यौँ।
र यो चाहिँ स्पेसली उहाँहरूको लागि नै बनाएको हो।
ए हो, अपाङ्ग मैत्री।
जस्तै विल चेयरहरू केही लिएर आयो भने उहाँहरूलाई हिँड्ने भनेर एउटा गार्जेनहरू कसैले ल्याएर आउँछ नि, उहाँहरूलाई अप्ठ्यारो नहोस् भनेर।
ए
जस्तै यो पनि चेन्ज गर्नुपर्ने छ क्या। अब हामीले चाहिँ खासमा चाहिँ यो चाहिँ नेचुरल राख्ने भनेर यस्तैहरूले बनाउने भने, तर अलिकति बाटोमा चाहिँ हुँदैन रहेछ क्या, अलिक रिस्की हुँदो रहेछ, हामीलाई नै हिँड्नु गाह्रो भयो होइन।
अँ अँ
त्यही भएर हामी चाहिँ बाटो चाहिँ सबै उयो गर्दैछौँ, बनाउँदैछौँ। अब सुरुमा चाहिँ हामीले यस्तै राख्ने भन्ने प्लान थियो डिजाइनरको, तर भएन। अब यो तल्लोपट्टि पनि निकाल्दैछौँ बाटो, त्यस्तो छ।
ए अहिले जुन मेयर हर्क साम्पाङले काम गरिरहनु भएको छ नि, ठ्याक्कै तपाईँले भन्दाखेरि चाहिँ कस्तो लाग्छ मेयर साहबलाई?
हजुर, एकदम मेरो लागि त एकदम राम्रो हो। अब उहाँलाई त मैले घर दैलोबाटै सघाएको हो होइन, पहिला घर दैलोबाटै सघाएको थिएँ।
ए
त्यति बेला चाहिँ हाम्रो संस्था थिएन कि, त्यही पनि हामीले अब धरानको पुरानोको हिसाबले गर्दाखेरि अब उहाँलाई यसो कोही देखेन नि त योपालि।
अँ
मेयर साहब उठ्ने बेलामा चाहिँ धरानमा त्यस्तो जनप्रतिनिधि देखेन जो चाहिँ अब राम्रो काम गर्छ भन्ने।
सबै केहीमा केहीमा मुतेको होइन, केहीमा अल्झेकोहरू थियो। त्यही भएर त्यो नाम आउँछ नि जस्तै अब मेयरको लागि भनेर त्यो नाम सुन्दै अलिकति चित्तै बुझेन क्या। अब भनौँ न धरानभरि अब युथहरूलाई चाहिँ चित्तै बुझेन। अनि त्यही भएर अब पार्टीले चाहिँ दिँदैन नै, कामै गर्दैन। एकपल्ट बरु उहाँ त जहिले तहिले कराइराख्ने हो नि त, उफ्रिराख्ने हो नि त हर्क साम्पाङज्यू त। बरु यही मान्छेले गर्छ होला, एकपल्ट त गरौँ न भनेर अब सबै लागि पऱ्यो। जस राम्रै भयो, राम्रै गऱ्यो जस्तो लाग्यो होइन हामीले।
ए राम्रै भयो।
मैले चाहिँ देख्दाखेरि अब सबै सबै बनिएको छ अब होइन, उयो संरचनाहरू कति धेरै बनेको छ होइन।
अँ
अहिले कम्तीमा नै 10-12 करोडभन्दा त माथिकै संरचनाहरू थप्यो होला होइन। अब जस्तै यहाँ ट्याङ्कीहरू, पाइपहरू के त अब पाइपै त्यो कोकाको पाइपै झन्डै कोका खोलाको पाइपै अब 5-6 लाखको, ए 5-6 करोडको त पाइपै थियो होला होइन।
अँ अँ अँ।
गर्दाखेरि त यहाँ त अब 12
तर अनि दाइ, हामी काठमाडौँतिर बस्ने अथवा धरानभन्दा बाहिर बस्नेहरूलाई चाहिँ के सुन्छौँ भन्दाखेरि खालि मेयर हर्क साम्पाङले चाहिँ स्टन्टबाजी मात्र गर्छ, कामै गर्दैन, फेसबुकमा लेख्ने र कराउने मात्र गर्छ भनेर सुन्छौँ कि त्यो चाहिँ के हो भन्नु त?
त्यो होइन, त्यो त भ्रम हो नि। अब स्टन्टबाजी भन्ने त एकछिन एकछिन पो देखाउँछ त, आएर एकछिन 5 मिनट ड्युटी कुर्छ जान्छ होइन र। अब उहाँ दिनभरि अनि पाइप तान्छ बिहानदेखि बेलुकासम्म, 2-2 दिनसम्म सुतेर आगो मार्छ होइन, 2-2 दिनसम्म बसेर। अब शुक्रबार भयो भने शुक्रबार शनिबारै उतै बस्थ्यो। अनि कहाँ त्यो स्टन्टबाजी हो? पाइप आयो, पानी आइसक्यो।
भनेपछि विरोधको नाममा विरोध मात्र गरेको।
अब विरोध गर्छ। मैले त अहिले त मलाई पनि साथीहरूले अब धेरै पार्टीमा आस्था हुने साथीहरू छ नि त पहिला पहिला, कति मलाई भन्थ्यो क्या।
अँ
तर मैले अहिले चाहिँ मैले मेयर साहबलाई पनि सम्झाइदिनु भन्थ्यो साथीहरूले, धेरै नबोल्नु भनेर।
अँ
म अहिले छोडिदिएँ, किनभने सम्झाउनु छोडिदिएँ। जे गर्यो ठिकै गरेँ जस्तो लाग्छ। किनभने अब साथीभाइहरूले चाहिँ के गर्छ भने उनीहरू चाहिँ पार्टीको आस्था भयो अनि त्यो धेर बोल्छ सम्झाइदिने भन्छ, तर उनीहरूले चाहिँ फेरि उचालिरहेको हुन्छ अरू भाइहरूलाई चाहिँ क्या।
काम गरिराखेको छ होइन? अँ अँ अँ।
त्यस्तो देखेँ क्या मैले साथीभाइहरू कति चाहिँ। अनि अब हामीलाई चाहिँ त्यहाँ मेयरको नजिकको मान्छे यसो सम्झाइदिनु, धेर बोल्यो भने राम्रो हुँदैन भन्यो, यता सम्झायो उता चाहिँ फेरि आफ्नो भाइहरूलाई चाहिँ उचालिरहेको हुन्छ।
ए मेयरको विरुद्धमा?
अनि त्यस्तो देखेपछि चाहिँ म त अहिले सम्झाउनु छोडिदिएँ। काम त गरिरहेछ नि त, जस्तै आफ्नो छ उहाँ काठमाडौँमा तपाईँहरूको बालेन शाह होइन, उहाँ सरले पनि अब आफ्नो किसिमले होइन राम्रै काम गरिरहेछ।
अँ अँ
अब त्यहाँ स्टन्टबाजी भन्नु त्यस्तो राम्रो राम्रो संरचना होइन, त्यहाँ के के यस्तो फुटपाथहरू कस्तो राम्रो बनाइदिएछ, बाटोहरू।
अँ पार्किङ सबै हटाइदिएको छ होइन?
अनि अब त्यो कहाँ त्यो स्टन्टबाजी हो भन्नु।
बाटोहरू सफाइ गरेको छ होइन?
त्यस्तै अब यहाँ यो अब कहाँ स्टन्टबाजी हो यत्रो हामीले गरेकोहरू।
यो सबै काम गरेको होइन?
म त उहाँले नै गर्दा त यो यत्रो परिवर्तन आयो नि त धरानमा।
अँ
भन्दा नि अहिले त यसो न्युजतिर सुन्छु यता कहाँ मोरङतिर पनि पाइप तान्दैछ अरे होइन।
अँ, हो।
होइन जस अलिकति त यस्तो अब सरकार उयो नभएपछि जनता आफै लागि आफूलाई चाहिने भयो नि त।
अँ अँ
अब अहिले पानी त हामीलाई सरकारलाई भन्दा हामीलाई चाहिएको छ नि धरानलाई,
अँ
जनतालाई।
अनि हामी आफै लागि पर्ने बाध्यता पनि भयो क्या। त्यस्तो भएर तर उहाँले सिकायो श्रम गर्दाखेरि अब के के कस्तो हुँदो रहेछ।
अँ
अब श्रममा धेरै उयो कुराहरू जस्तै तपाईँ हामी जोडे कहिले नचिनेको मान्छेहरू होइन, खोलामा कति त श्रम गर्दा नै चिनेकोहरू छ नि त हामीले यो 2 वर्षमा होइन।
अँ अँ अँ
त्यस्तोहरू एउटा आत्मीयता बढ्ने, कहिले नचिनेको मान्छेसँग हाई हेलो होइन, दुख मेरा भयो भने अरे हेर्नु जाउँ भन्ने खालको हुँदो रहेछ नि त। श्रममा आएपछि त माया लाग्ने क्या एकअर्कामा होइन। अनि दोस्रो कुरो स्वस्थ हुने, स्वस्थ शरीर हुने होइन। त्यस्तैहरू मैले त धेरै फाइदा देखेँ।
अँ। यो मेयर हर्क साम्पाङ आइसकेपछि तपाईँले देख्दाखेरि चाहिँ नयाँ परिवर्तन चाहिँ उहाँले के गर्नुभयो?
नयाँ परिवर्तन यहाँ हेर्नुहोस् सबै छ त। उसले जे होस् मान्छेलाई चाहिँ यस्तो हो कि अब धरानमा अब धेरै सम्पत्तिहरू जोडेछ, जुन पहिला यो जङ्गलको होइन, जङ्गलको जेनेरेटर त्यो पम्पहरू बिग्रिरहने हो, त्यो फेरि उहाँले होइन। नगरमा अब तपाईँको कति अब ठुलो ट्र्याक्टर होइन, अनि दुईवटा ठुलो टिप्पर होइन, जेसिबी होइन, स्काभेटर क्या, अनि रोलर सबै थपेकै छ त। अब त्यो उयोहरू अब अहिले प्रायः चेक भइरहन्छ हाम्रो त्यो के अरे दमकलहरू, पहिला अब त्यो चेक हुन्थ्यो हुँदैन थियो होइन।
भनेपछि
अहिले धेरै बन्ने छ नि बाटोघाटो त अब पहिला धरानमा बनाएकै हो होइन, धराने जनताहरूले नै पहिला धेरै नै बनाएकै हो, त्यही पनि रिपेयरहरू राम्रो हुँदैन थियो क्या। यत्रो यत्रो हुन्छ सरकारी बाटोहरू होइन, यत्रो अहिले लेयरहरू मोबिल अहिले यत्रो छ नि। अहिले तपाईँहरू धनकुटी रोडकोहरू हेर्नुहोस्, जति अहिले सरकारले बनाएको बाटोहरू छ नि, प्रदेश सरकारबाट आएको बजेटहरूले बनाएको बाटोहरू हेर्नुहोस् त, यत्रो यत्रो बाक्लो छ। यो भान्साको बाटोहरू हेर्नुहोस् त,
ए भनेपछि ठुलो परिवर्तन आयो, भ्रष्टाचारहरू चाहिँ छैन।
ठुलो ठुलो भ्रष्टाचारहरू त अब त्यो किटकिटै भइरहेछ नि, खानु नपाएर अब होइन। अब उहाँ त मेयर साहबको त ऊ नै सिधै त्यो हो, घुस खान्न पनि दिन्न पनि भनेको छ होइन। त्यही भएर उसले घुस खाने खायो भने के के गरिदिइहाल्छ कर्मचारीहरूलाई।
खायो भने के का
र यति हो, कर्मचारीहरूलाई चाहिँ धरानको सरकारी कर्मचारीहरूलाई चाहिँ एक्टिभ बनाइदिएछ। पहिला अल्छीहरू थियो होइन, अहिले एकदम फिटनेस बनाइदिएको छ।
आउनु कोही मान्दैन होला सरुवा भएर।
अब तपाईँले चाहिँ धरानभन्दा बाहिरको मान्छेहरूलाई सन्देश दिनु पर्यो कि के भन्न चाहनुहुन्छ?
हजुर
धरानभन्दा बाहिरको जनप्रतिनिधिहरू अथवा 753वटा चाहिँ जुन स्थानीय तह छ नि, 753वटा स्थानीय तहलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, त्यही हो। अब हामी त, म त अब खास त अब बाहिरको भन्नु त के भन्नु होइन, तर त्यही पनि
के मेयर हर्क साम्पाङ जस्तै पनि मान्छे तपाईँहरूले पनि बनाउनुहोस्, विकास गर्नुहोस् भन्न चाहनुहुन्छ अथवा समथिङ के भन्न चाहनुहुन्छ?
होइन अब यस्तो हो, सचेत हुनु पऱ्यो, सबै देशभरिको जनताहरू अलिक सचेत हुनु पऱ्यो होइन। जस्तै अब अस्ति खबरदारी हुनु पऱ्यो, अलिक सचेत पनि हेऱ्यो र जनप्रतिनिधिहरू अलिक सुन्नु पऱ्यो क्या, छान्नु पऱ्यो होइन।
खबरदारी गर्नु पर्यो, असल मान्छे छान्नु पर्यो।
पार्टीले चाहिँ गर्दैन जस्तो लाग्यो मलाई होइन। जस्तै अब अस्ति पनि त्यहाँ अब त्यस्तै भयो इलाममा पनि चुनावमा होइन, पार्टी नै आयो आउनु चाहिँ, तर अब यङ पुस्ताहरू चाहिँ अब के होइन, अलिक उनीहरू चाहिँ पार्टीको चाहिँ के हुँदो रहेछ नि, यहाँ मैले धरानमा देखेको, यहाँबाट गर्छु भन्छ होला। जस्तै हाम्रो 4को वडा चाहिँ देख्नुभयो नि होइन, पहिला आइरहन्थ्यो नि त श्रमदानमा धनबहादुर राई भने, अहिले उहाँ आउनु हुँदैन। पार्टीले कारवाही गर्छु भने चाहिँ अब उहाँ आउनु नपाउने क्या श्रमदानमा, पार्टीको आदेश मान्नु पऱ्यो होइन। त्यही भने चाहिँ भोलि गएर अब यहाँबाट एउटा मेयर होला होइन, कुनै एमाले काङ्ग्रेस होइन माओवादी कहीँको कुनै एउटा पार्टीकोले जित्यो भने त उहाँले भोलि बजेट लिनुभयो भने त माथिबाट अहिले नगर तिमीहरूको ठाउँमा अर्को वर्ष गर भने त हुन्छ भनेर फर्केर आउनु पऱ्यो। त स्वतन्त्र गयो भने त केही न केही त दिँदो रहेछ नि त, यति भयो भने लु लगिराख त भन्दो रहेछ नि त। फेरि सजिलो स्वतन्त्रलाई फेसबुकमा हालिदिइहाल्ने हो, कारवाही पनि हुँदैन पार्टीको होइन, पार्टी पनि छैन, हाल्दैन, पानी दिएन होइन, बजेट दिएन भनेदेखि जनताले ए भयोभरको गाली गरिहाल्छ नेतालाई, केन्द्र सरकारलाई, हो कि भन्नुहोस् त। देखिरहेको छु नि अहिले, जस्तै मेयर साहबले अलिकति हालिदिन्छ, दुनियाँभरले गाली गर्छ अब होइन। अब अस्ति रविजीलाई पनि धेरैले गाली गर्यो होइन, यस्तो यस्तो रमिता हेरेर बस्यो भन्छ नि त। अब सुदन किराँती सरलाई पनि रमिता हेरेर बस्यो, मान्छेले कति गाली गर्छ। स्वतन्त्रलाई त्यो सजिलो क्या। अब फेरि पार्टीकोले गऱ्यो भने फेरि मैले फेसबुकमा हालेर मलाई केन्द्रबाट दिएन भने त कारवाही गरी निकालिहाल्दो रहेछ। फेरि अहिले वडा अध्यक्ष नि चट, जागिर के के सबै चट हुँदो रहेछ।
ए
त्यही भएर अब जनप्रतिनिधि छान्नुपर्छ हामी देशभरिको जनताले। म त्यही भन्न चाहन्छु उहाँहरूलाई, अलिक सचेत हुनु पऱ्यो होइन, असल मान्छे छान्नु पऱ्यो होइन।
असल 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 मान्छे छान्नु पर्यो।
अब त्यो पार्टीले भनेको त्यो
पार्टीमा जानु भएन।
देखियो, गर्दै गर्दैन क्या, गर्दै गर्दैन।
हुँदैन।
अब हामीले पनि पहिला योभन्दा अगाडि अगाडि त धेरै नै पार्टीलाई नै दिएको हो नि त।
असलै मान्छेलाई छानेको हो, छान्नु त
हजुर हजुर, तिलक राईलाई नै हामीले नै छानेको हो योभन्दा अगाडि।
ए भन्दा अगाडि अगाडि तपाईँहरू ए पार्टीलाई नै छान,
जस्तै उहाँ चाहिँ अब कस्तो भने खास त
कुन कुन पार्टीलाई दिनुभयो तपाईँहरूले भोट चाहिँ?
होइन, हामीले योभन्दा अगाडि त पहिला पहिला त काङ्ग्रेस र एमाले नै दिने हो होइन। पहिला पहिला चाहिँ यस्तो मान्छे हेर्दै दिन्थ्यौँ, तर पार्टीलाई नै दिन्थ्यौँ क्या होइन। तर के भने जब तारा सुब्बा सर खस्नुभयो, मेयर साहब, पूर्व मेयर साहब, उहाँ खसेपछि चाहिँ के भयो भने अब अप्सन आयो क्या। अब आउँदाखेरि तिलक राई त्यो बिचमा खस्नुभएको नि त, कार्यकालको नसकिने बिचमा 2-2.5 वर्षपछि खसेपछि चाहिँ अब हामीलाई चाहिँ त्यो अब पार्टीहरू ठुलो पार्टी जस्तै एमाले भनौँ न अब धरानमा उहाँहरूको चाहिँ धेरै त्यो के के खाजा खर्चमा पनि धेरै होइन, के केमा पनि धेरै त्यस्तोहरू देखिरह्यो नि त। घुम्नु जाँदा दार्जिलिङ जाँदा पनि 15-16 लाखको खाजा के केहरू यहाँ धरानमै एउटा पार्टी के उयो मिटिङ भयो खाजा त्यस्तोहरू देखेपछि चाहिँ जनप्रतिनिधि त्यस्तोहरू उठ्यो क्या। उठ्दाखेरि अब चाहिँ भने एउटा धरानको एउटा जे भए पनि तिलक राईज्यूलाई गरौँ न त नि भन्यो। त त्यति बेला हाम्रो मेयर साहब पनि आउनुभएको थियो, अहिलेको मेयर साहब। उहाँलाई हामीले भन्यो योपालि चाहिँ हामी पर्यटन ल्याउँदैछौँ, योपालि हामीले अब तिलक राईलाई दिने भइसकेको छौँ होइन, तपाईँलाई पछि आउँछ भने चाहिँ त्यति बेला उहाँले 400 लिनुहुन्थ्यो अहिले हाम्रो मेयर साहबले।
400 भोट।
ए हर्क साम्पाङले
त्यो बेला तिलक राईको पाला हो। तर ठ्याक्क अब अहिले उहाँको होइन त्यस्तो हुँदो रहेछ, मान्छेको लक भएपछि निरन्तर कामहरू र राम्रो काममा लगाइएपछि एक मौका चाहिँ दिँदो रहेछ कि उहाँले अब मौका पायो नि त होइन, त्यस्तै हो।
मौका।
किनभने उसको नजरमा त परेको थियो नि त मान्छे उहाँ, त्यही अब ढिट मान्छे होइन, पागल जस्तो छ भनेर भोट नदिएको हो नि त उसलाई त। हुन त घरि त्यस्तै गर्छ नि त मेयर साहबले, बानी होइन एकहोरो क्या, अब हुन्छ र भन्ने जस्तो हुन्छ। तर हुँदैन, तर उहाँले भन्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यस्तै के ए पागल जस्तो कुरा गर्छ जस्तो लाग्छ नि त।
तर काम चाहिँ गर्छ।
सुरुमा अब जसले पनि कोकाबाट पानी ल्याउने ब्रिटिसले छोडेको होइन, उसले नसकेको प्रोजेक्ट कसरी यो मान्छेले सक्छ भन्ने कुरा थियो। अनि मान्छेले ए पागलै जस्तो भन्थ्यो होइन, लास्टमा त्यस्तै मान्छे चाहिँदो रहेछ, पागल पागल स्टाइलको, अनि काम चाहिँ राम्रो गर्यो ल्यायो त। अनि नभए सोझो मान्छे भए त अनि कहाँ गर्थ्यो त, ए यो सक्दैनौँ हामी भनेर तर उहाँले त गर्यो नि त, त्यो अब पागलपन भनौँ कि ढिटपन भनौँ कि के भनौँ, उहाँले गरेरै देखायो। त्यस्तो खुसी लाग्छ कोही बेला उहाँलाई, उहाँ जस्तो मान्छेलाई होइन। धेरै दुःख गरेर मैले चाहिँ धेरै कोसिस गरेँ उहाँलाई होइन। मेरो धरानभरिलाई थाहा छ, सायद अब मेरो साथीहरू देश विदेशको सबैलाई थाहा छ। म चाहिँ फेरि भूतपूर्व मिस्टर धरान हो होइन, 60 सालको,
ए ए मिस्टर धरान हो, त्यही भएर तपाईँको बडी स्ट्रक्चरहरू एकदमै राम्रो देखेँ क्या।
60 सालको होइन। अनि अब मिस्टर पूर्वाञ्चल हो म होइन, 60देखि 66सम्मको।
ए
अनि म राष्ट्रिय खेलाडी पनि भएर रिटायर भएर आएको मान्छे हो होइन। म साउथ एसियनसम्म खेलेर आएको, 7 साउथ एसियनसम्म।
ए ज्यू ज्यू ज्यू।
अब अहिले चाहिँ म 49 वर्ष पुगेँ होइन। म रिटायर भएको चाहिँ 10-12 वर्ष भयो छोडेर आएको,
ए ए त्यही भएर त तपाईँको बडी स्ट्रक्चर मैले हेरेँ क्या, एकदम स्पोर्टम्यान जस्तो।
त्यस्तो हो। त्यही भएर अलिकति सजिलो पनि हुन्छ क्या हाम्रो चाहिँ, अलिकति पहिल्यै अलिकति जान पहिचान धेरै हुन्छ। अनि खेलाडीहरू प्रायः उहाँलाई यो मेयर साहबको उयसमा चाहिँ खेलाडीहरूको ठुलो हात छ यो तालिको उयसमा परिवर्तनको नाममा चाहिँ
ए परिवर्तन गर्न निम्ति।
ए
भन्ने कि खेलाडी हामी राजनीति गर्नु जान्दैन होइन, केही गर्नु जान्दैन। अब राम्रो कोहीले सोच विचार भएको हुन्छ, अलिक डिसिप्लिनै हुन्छ खेलाडीहरू भनेको, त्यसमा अलिकति जान पहिचान राम्रो हुन्छ क्या साथीभाइहरूसँग केही बोलेर समर्थन हो त्यस्तो हुन्छ।
ए राम्रो गर्ने मान्छेलाई तपाईँहरूले समर्थन गर्ने बानी हुन्छ।
अनि भन्दाखेरि पनि अलिकति मानिहाल्छ क्या, दाइले भन्दै थियो, हर्के दाइले भन्दै थियो होइन, अब दाइहरूले पनि हर्क भाइले भन्दै थियो साथी हो कि भनेर मान्छ क्या त्यस्तो कुराहरू कन्भिन्स गराउँदाखेरि। त्यस्तो लागेर उहाँ तिलक राईको पालामा पनि ठुलै गरेको हामीले होइन, यो पालि पनि उहाँकोमा पनि ठुलो नै गऱ्यौँ नि त, गर्नु त सक्सेस भयो नि त, कसैले
ए
अँ अँ
जित्दैन नै भन्थ्यो नि त।
ए अँ कसैले जित्दैन
अँ हो त।
तर लागि पऱ्यो भने राम्रो राम्रो व्यक्तिहरू उठ्यो भने चाहिँ जित्दो रहेछ, समय चाहिँ ढिलो चाँडो जित्दो रहेछ।
ए
उहाँले निरन्तर 10 वर्ष होइन, 10-12 वर्ष उहाँले दुःख गरेको, सङ्घर्ष गरेको, हनुमान काठमाडौँमा होइन त्यो उयसमा एक्लै बसेको, सिंहदरबारमा एक दिन कि कति दिन त थुने पनि अरे होइन।
भनेपछि सङ्घर्ष गर्नुभयो। सिंहदरबारमा। अँ
यहाँ माथि नि पाइप भालु खोलामा उहाँले अनि पाइपै उयो गरिदिएको, काटिदिएको, नदिने पाइप नि नदिने यस्तो के भनेर होइन, त्यस्तोहरू गरेको नि त उहाँ त।
अँ
अनि सिमानाको विषयमा होइन आर्मी क्याम्प देख्नुभयो होला, उहाँलाई ठेल्दै निकालेको, उहाँले सङ्घर्ष त गरेको, त्यो त जनताकोमा थियो नि त आँखामा। तर कस्तो भने उयो स्वतन्त्रले जित्दैन भनेर मात्र नदिएको हो क्या, अब जनतालाई त्यस्तो बनाइदियो नि त सोचाइ तर
अँ,
पार्टीहरूले।
पार्टीहरूले। तर त्यही जनतालाई फेरि पार्टीले वाक्क पनि बनाएको थियो कि, त्यही भएर चाहिँ अनि उनीहरूले चाहिँ अहिले भेट्यो कि उहाँको एउटा घमण्ड थियो नि त होइन, यहाँ कुकुरै बिरालो उठ्यो भने हामी पार्टीकोले जित्छौँ भन्ने, त्यो चाहिँ अब यहाँ हट्यो नि त, यो त जनताहरूले त हटायो नि त।
ए अँ अँ अँ
नभए हेर्नु चाहिँ अब त्यही उयसको उयसमा अब गठबन्धनमा होइन, त्यही उपेन्द्र आइन्द्र बेगाज्यूले जित्नुभयो होइन उपमेयरबाट, अब काङ्ग्रेसमा किशोर राईज्यू हार्नुभयो, त्यो ऊ नै हो क्या, केही न केही त उहाँहरूको अब त्यो उसले गर्दा नै त्यस्तो भएको, फेरि उहाँलाई उयो गर्ला होइन, तर यो सत्य कुरो हो, उहाँलाई पनि छान्नु पर्थ्यो नि त नभए। तर किशोर राईको ठाउँमा किन मेयर साहब आयो त हर्क साम्पाङ भने धरानी जनताले त व्यक्ति नै छान्यो,
त्यही त।
व्यक्ति छान्यो।
सचेत।
मान्छे राम्रो मान्छे नै छान्यो। किन आइन्द्र बेगाज्यू पनि नराम्रो मान्छे त होइन नि त, त्यो बेलाको स्थिति उसको पनि त्यस्तो खास थिएन, त्यही भएर उहाँलाई छान्यो धरानभरिकोले।
अँ
यो त सल्लाह थियो नि त, माथि मेयरमा हर्क साम्पाङज्यूलाई, उपमेयरमा आइन्द्र बेगाज्यूलाई,
धरानेको सल्लाह।
अँ
सल्लाह नै थियो नि, वार्डमा आफ्नो किसिमले गर्ने होइन, त्यही भयो।
अँ
अब सक्सेस पनि भयो।
जे होस् धरानेको सल्लाह सफल भयो, विकास हुनु रहेछ होइन, विकास समृद्धि।
माथि चाहिँ दुई, तर अलिकति माथि चाहिँ जोडीमा अलिकति खटपट भयो क्या, त्यो चाहिँ अझै मिलेर उहाँहरू मिलेर हाम्रो मेयर साहब र आइन्द्र बेगाज्यू चाहिँ सर चाहिँ मिलेर अझै गर्थ्यो, अझै राम्रो हुन्थ्यो। एक बेला त गरिरहेको थियो नि त, फेरि बिचमा खटपट भयो, त्यस्तै हुन्छ।
अँ,
राजनीति भनेको र मिल्छन् होला,
फेरि मिल्छन् होला है।
मिल्नु त परिहाल्छ नि, अहिले पनि बोल्नु त बोल्छ होला, त पहिला जस्तो चाहिँ म देखेको छुइनँ अहिले, सायद म पनि यतातिर बिजी भएर होला कि, कहिलेकाहीँ गफसफ चाहिँ हुन्छ मेरो उहाँ सरहरूसँग, आइन्द्र बेगा सरसँग पनि फोनसोन गरागर हुन्छ, कहिलेकाहीँ बोलिन्छ, बोल्नु चाहिँ सबै तिलक राई दाइहरूसँग पनि बोल्छु बोल्नु त, तर त्यही हो।
फेरि मिल्नु पर्यो, फेरि मिल्छन्।
अब चाहिँ
जे होस् एउटा समग्रमा तपाईँ जस्तो एउटा एक्सपर्टम्यान अथवा तपाईँ जतिको एउटा मिस्टर धरान भएको व्यक्तिले एउटा स्पोर्टमै आफूले आफ्नो चर्चा कमाउनु भएको, त्यो उचाइमा पुग्नु भएको व्यक्तिले समग्रमा भन्दाखेरि मेयर हर्क साम्पाङले गर्नुभएको काम एकदमै ठिक छ।
एकदमै राम्रो छ। त्यही अब के चाहिँ नराम्रो छ होला भन्नुहोस् न। अब अहिलेसम्म यो होइन, म त सबै यहाँनिर अब हरेक कुरामा जोडिरहेछ मान्छेले दिइ पनि लु आफै छक्क पर्नुहोस् त। अब उसले अब यहाँ अस्ति यहाँ गर्दै थियो, अब कोकामा सहयोग मागिरहेको सुम्निया पारङमा होइन, दिनु त दिइरहेछ त। अहिले फेरि कोका भाग दुई भनेर तान्दैछ पाइप होइन, त्यसमा पनि सहयोग दिइरहेछ मान्छेले, नभए त मान्छेले नदिनु पर्ने हो नि त, हो कि होइन भन्नुहोस्।
ए यो फटा रहेछ भनेर।
ए उयो यसमा दिइरहेछ, हामीले यसमा जनताले क्या अब यहाँ त फेरि धरानको मात्र देश विदेशबाट रहनेहरू सबैले दिएको छ नि त, जुम्लाकोले दिएको छ, बाहिरको पनि दिएको छ।
धरानभन्दा बाहिरकोले।
त्यो किनभने अब उहाँहरूलाई त्यो एउटा उयो होला क्या, विदेशमा भएर होला, आफ्नो ठाउँमा चाहिँ जे भए पनि धरानमा चाहिँ जे पहिलो उयो गर्दैछ भनेर होला क्या, कहाँ कहाँ जुम्लाबाट कता कताबाट पैसा पठाउँदैछ नि। त्यति त अनि राम्रो काम गरिरहेछ नि जस्तो हो, हो किन भन्नुहोस् त। मेयर साहबले नहुने भए त यहाँ करोडौँको सुम्निमामा 3 करोड 40 लाख कति त अस्तिको हप्ता अघिल्लो हप्ता भइरहेको थियो होइन। अब कोकामा पनि दिइरहेछ, अब यहाँ उयो मोहन पार्क भन्छ त्यहाँ पनि दिइरहेछ। आरा घर मान्छेले नि नराम्रो काम भए त सहयोग दिँदैन थियो होला नि, एउटामा भए नि हुन्छ। अब एउटा सहयोग छैन अर्कोमा सहयोग होइन।
अर्को बेसार फ्याक्ट्री छ,
सुम्निमा पार हुँदैछ होइन, अब सहयोग त्यहाँ चाहिरहेछ, त्यहाँ पनि दिँदैछ। अब त्यो हुँदा हुँदा कोका प्रोजेक्ट दोस्रोमा पनि त दिँदैछ फेरि।
बेसार फ्याक्ट्री।
बेसार फ्याक्ट्रीहरू त अब सक्सेसै भइसक्यो थियो होइन। अनि साबुन फ्याक्ट्री त सामान त्यो पनि आउनु मात्र बाँकी छ क्या।
ए अँ, उहाँ तलको पानीको उयो। अँ।
तर बेसारको त हिजो सामान जोड्यो पो जस्तो लाग्यो, आइसकेछ भन्दै थियो। अब साबुन फ्याक्ट्रीको पनि सामान आयो होला। तिनीहरूभन्दा प्रगति नै हो नि। अनि पछि रोजगारी यहाँ अहिले रोजगारीहरू पनि
जे होस्, तपाईँहरूले जुन मत हाल्नुभएको थियो हर्क साम्पाङलाई, त्यो मत खेर गएन, काम गर्यो।
गएन, म मेरो लागि चाहिँ गएन। अब देश विदेशकोहरूले पनि गएन जस्तो लाग्छ। उहाँहरूले त अनि धेरै नै समर्थन गरिदिएको छु। एउटा मान्छेले 10 लाख 15 लाखसम्म दिएको देखेको छु मैले यहाँ होइन।
अनि दाजु सुन्नु न, यो अब 84को प्लानिङ तपाईँको के छ?
हजुर,
कसरी जानुपर्छ
84मा त अब उहाँले अब यस्तो हो, अब जसले जे गर्ने काम गरेर देखाउने हो होइन। अब वडा अध्यक्ष होस् जोसुकै होस् होइन, काम गरेर गर्ने भने राम्रो काम गर्ने नै जित्छ हौ। अब हाम्रो मेयर साहबमा त त्यो अब उहाँले काम गरिरहेछ, अर्को ताल त उही कन्फर्मै हो, उहाँ नै कन्फर्म हो।
हजुर।
किनभने अब युवा पुस्ताहरू त यङ भएर हजुर
जित्दैन भनिरहेको छ त, जित्दैन अब त भनेर भन्दै।
पहिला नै भन्दै थियो, त्यसै भन्दै थियो, पहिला पनि त्यसै भन्दै थियो, भन्छ नि भन्नु त। तर अब भोलि अस्ति अब उसले पनि भन्दै थियो पहिला होइन, हाम्रो केशव स्थापित सरले पनि गर्नु मात्र बाँकी, गर्नु मात्र बाँकी, हामी विजय भइसकेको भन्दै थियो।
बालेनलाई
भरे कति हजारले होइन, त्यस्तै त हो नि। अब भन्नु त भन्छ गर्छ। यहाँ हाम्रो मन्जु भण्डारीज्यूले पनि त्यसै भन्थ्यो होइन, सबैले त्यही भन्थ्यो। तर रिजल्ट अर्कै, जनताको अब उयो छैन क्या, कुन बेला के गर्छ जनताले उहाँहरूलाई त्यो थाहै छैन क्या।
पार्टीको नियन्त्रणमा जनता छैन।
छैन। त्यस कुन बेला चाहिँ जनताले चाहिँ कुन टाइममा चाहिँ उयो हान्नुपर्ने झापड त्यो टाइममा चाहिँ ट्याक्क हान्छ क्या। अब चाहिँ सुरु भइसक्यो, हुँदैछ अब त्यो धेरै ठाउँमा सुरु भइसक्यो नेपालमा। यही कोइराले नि धेरै लाग्दैन नेपाल, किनभने सानो देश छ होइन, हो किन भन्नुहोस् त। धेरै सानो देशहरू किन त्यो जापानहरू किन त्यति पहिला अब लडाइँ भएर पनि त्यत्रो ध्वस्त भएर पनि किन छिटो कभर भयो भन्दा सानो देश हो होइन। अब राम्रो ध्यान दियो छिटो प्रगति हुन्छ कि। ठुलो देश भए पो अब सानो देश छ, अब बजेट पनि सानै हुन्छ होइन, प्रगति पनि छिटै हुन्छ नि त। तर जनता चाहिँ सचेत हुनु पऱ्यो क्या। अब चाहिँ जनता सचेत भएन भने चाहिँ हुँदैन। मैले यसो हेर्दाखेरि धरानमा यति चाहिँ भएको छ है।
हवस् हवस्, तपाईँसँग कुरा गर्दा पनि खुसी लाग्यो। हवस्, नमस्ते।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हवस् हवस् हवस्।